Welcome back again to my YouTube channel, new day and new भिडियोको साथमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Then I'll be perfectly fine भन्नुपर्छ होइन। ओके, आज चाहिँ म रियाक्सन गर्न जाँदैछु हाम्रो होस्टेल 3 को चाहिँ फाइनल्ली ट्रेलर आएको छ होइन। सो 1-2 घन्टा अगाडि चाहिँ आएको थियो एन्ड मैले चाहिँ हेरेको थिएँ 38 मिनट जाँदाखेरि समथिङ यस्तै लाइक कति भयो त्यतिखेर चाहिँ ठ्याक्कै नोटिफिकेसन आएको थियो अनि मैले चेक गरेको थिएँ होइन। सो फाइनली आएको रहेछ। So I'm so excited होइन। ओके, let's see together है त। बिएस डिजिटल बुढा सुपर डिजिटल हाम्रो पात्र।
यो यात्रा हो होस्टलको अनि कथा सङ्घर्ष, प्रेम र त्यागको, जहाँ एक्जामको लागि किताब पढिन्छ अनि जीवनभरका लागि साथी भेटिन्छ।
कुल भाइ।
सत्य प्रकाश गौतम। यार, यता नि एक नम्बरले जित्यो है मलाई।
मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
This is right. जुन चिजमा पनि स्वाद हालिदिन्छ कि तड्का।
दादा, म तपाईँको रूपा।
अनुहार त बोकाको परेको छ त।
मजा आउँछ खाएर।
नाम चाहिँ के हो केटीको?
रूपा मतलब रुम पार्टनर दादा।
You think कि त्यो चाहिँ नेम होला भनेको, बट रूपा मतलब रुम पार्टनर, आरबाट रुम, पीबाट पार्टनर होइन। सही हो।
सारा कलेज जति नै राम्रो भए पनि टोइलेट चाहिँ लास्ट गनाउने है जिते।
तँ बाहुनको नाक नै ठुलो छ, त्यही भएर तँलाई बढी गनाएको होला।
बाहुनको नाक मात्रै हो र अरू पनि के के ठुलो छ हेर्छस्?
सुत्ने र मुत्ने ठाउँको टुङ्गो लागेको छैन, होस्टल छिर्ने बित्तिकै दादागिरी, हँ?
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
पर्सनालिटी र ज्यान हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
ज्यानले होइन नि त साथी, आँटले हान्ने।
गयो। हिम्मत हुनुपर्छ।
बल्ल तेरो भाउजू आइपुग्यो, देखिस्।
सुन्न के तेरो सल्लाह चाहिएको छ के मलाई?
विद्या कसम मलाई के आउँदैन के?
जसको विद्यै छैन त्यसैले विद्या कसम खाइरहेछ।
यो सुन्दाखेरि चाहिँ त्यो पहिलाको मेमोरी याद आयो क्या। हामी सानो सानो क्लासमा पढ्थ्यौँ नि, अनि त्यसपछि केही कुरामा ट्रस्ट नगरेपछि त कसम खाने हो नि त। अनि त्यसपछि एज अ स्कुलमा फेरि अब स्टुडेन्ट भएपछि विद्या कसम भनेर भन्थ्यो नि त। सो सही होइन, जान्नेहरूको टाढो हुन्छ नि, मैले झुट बोलेँ भने चाहिँ मेरो विद्या चाहिँ घट्छ भन्ने त्यो फिलिङ हुन्थ्यो कि होइन सानोमा चाहिँ। अनि त्यही कन्सेप्ट हुन्थ्यो नि त होइन दिमागमा, त्यही भएर चाहिँ विद्या कसम भन्थ्यो। बट नजान्नेहरूको लागि त it's okay, छँदा नि छैन, जाँदैन जाँदैन भने जस्तो।
तिमी लान्छु मात्रै भन न, अहिले तिम्रो घर गइदिन्छु।
चाहेकोमा भन्दा पाएकोमा रमाउनु सक्यो भने अझै बढी खुसी मिल्छ है।
अनि दियाले दि त।
भाउजू भने आमा समान हुन्छ, थाहा छैन तँलाई?
कस्तो नाम हो यो दिया, दिँदै नदिने।
दिल धड्किने, गला चट्किने गरी भेट्लास्, पाइने चिप्लु अड्किने गरी भेट्लास्।
अलि अनहाइजेनिक भयो नि गाइस।
जसलाई पनि माया गरे उनीहरूसँग म टाढिनु परेको छ। सायद कमजोरी ममै छ होला। लाज लाग्दैन है तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
जिते! टुप्पी काट्दे।
तेरो बाउको वचन।
त्यो पनि काट्दे।
सिरियसली भन्ने टाइपको रियाक्सन दिइरहेको छ। ओके, हाम्रो चाहिँ होस्टेल रिटर्न 1 पनि एकदम बेस्ट थियो, 2 पनि बेस्ट थियो होइन। त्यही भएर पनि एउटा पोजिटिभ थिङ भन्ने हुन्छ नि त होइन। सो फर्स्ट पनि राम्रो छ, सेकेन्ड पनि राम्रो छ, थर्ड पनि अभियसली अझै एक्स्ट्रा केही भएर आउँछ होला भन्ने चाहिँ त्यो थिङ्क हुन्छ, पहिलेदेखि कन्सेप्ट हुन्छ, एक्सप्रेसन हुन्छ होइन। सो त्यो पनि अनि प्लस पोइन्ट चाहिँ त्यो पोस्टर आएको थियो जुनमा चाहिँ हाम्रो कुल बोय होइन, एन्ड त्यो पदम दाइहरूलाई देखाउनु भएको थियो। सो त्यही भएर पनि डबल एक्साइटेड भइरहेको थियो, because नयाँ क्यारेक्टर हुनुहुन्छ सबैजना होइन, फर्स्ट टाइम मुभीको स्क्रिनमा आउँदै हुनुहुन्छ। Then सबैको बेस्ट बेस्ट एक्ट्रेसहरू हुनुहुन्छ। कमेडीको त भन्नै परेन नि, पदम दाई कमेडीको बेस्ट एक्ट्रेस हुनुहुन्छ, हजुरहरूलाई थाहै। मुभी चाहिँ एकदमै धेरै राम्रो छ, लभ स्टोरी पनि छ, एक्सन पनि छ, then comedy पनि। अभियसली होस्टेल भएपछि त होस्टेलको बारेमा देखाइन्छ एन्ड फेरि पनि आफ्नो होस्टेल लाइफलाई चाहिँ मेमोरेबल हुने चाहिँ त्यो थिङको मुभी छ होइन। एन्ड हाम्रो चाहिँ त्यो के भन्छ, हाम्रो चाहिँ पहिलाको मुभी थियो नि होस्टेलमा, त्यसमा चाहिँ रामेश्वर यादवको थियो नि त्यो क्यारेक्टर पनि सेम क्यारेक्टर छ नि, त्यसको लागि पनि एउटा एक्ट्रेस न्यू हुनुहुन्छ बट क्यारेक्टर चाहिँ त्यस्तै छैन। सो जे होस् मुभीको ट्रेलर हेरेर चाहिँ मजा आयो, न्यू न्यू एक्ट्रेस हुनुहुन्छ, न्यू न्यू स्टोरी छ होइन। Then trailer एकदमै धेरै राम्रो छ। बाँकी कुरा फुल मुभीभित्र चाहिँ के के छ भन्ने कुरा चाहिँ हामीलाई फागुन 23 गते नै थाहा हुन्छ, because फागुन 23 गते हाम्रो यो मुभी चाहिँ रिलिज हुँदैछ होइन। सो सिनेमा हलमा गएर हेर्न चाहिँ नबिर्सिनु होला। Okay, bye, see you the next and next video.